साथीहरू, हामीले अनलाइनबाट विभिन्न वस्तुहरू खरिद गर्नका लागि नेपालमा अहिलेको अवस्थामा दराज अनलाइन बढी चलिरहेको छ। अर्थात् दराज अनलाइनमा हामीले पनि एकाउन्ट क्रिएट गरेर सजिलैसँग कुनै पनि वस्तुहरूलाई पर्चेज गर्न सक्दछौँ। साथीहरू, आज मैले तपाईहरुलाई दराज अनलाइनमा कसरी हामीले आफ्नो एकाउन्ट क्रिएट गर्ने र कसरी हामीले त्यसबाट अनलाइन सपिङ गर्न सकिन्छ, खरिद गर्न सकिन्छ भन्ने बारेमा सम्पूर्ण जानकारीहरू प्रदान गर्नेछु। साथीहरू, भिडियोमा नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक गरिदिनुहोला, यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथीहरू नमस्कार, म एसडी न्यौपाने एसडी इन्फो च्यानलमा तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, लागौं के कसरी हामीले दराज अनलाइनमा आफ्नो एकाउन्टलाई क्रिएट गर्न सक्छौँ अथवा बनाउन सक्छौँ र त्यसबाट कसरी सजिलैसँग कुनै पनि आफूलाई आवश्यक परेको वस्तु खरिद गर्न सक्छौँ त लागौं सम्पूर्ण प्रोसेसहरू मोबाइल स्क्रिनतर्फ। साथीहरू, सबैभन्दा पहिला तपाईहरु आफ्नो प्ले स्टोरमा जानुहोस्। प्ले स्टोरमा गइसकेपछि तपाईले यहाँनिरबाट दराजको एप्लिकेसनलाई यहाँनिर इन्स्टल गर्नुपर्ने हुन्छ। दराज लेख्नु साथीहरू, DARAJ दराज लेखेर सर्च गर्नुहोला। गर्दा बित्तिकै तपाईँको अगाडि यस्तो खालको इन्टरफेस यहाँनिर देखिनेछ। दराज अनलाइन सपिङ एप 62 MB को रहेको छ यो। यसलाई इन्स्टल गर्नु साथीहरू सबैभन्दा पहिला। साथीहरू, अब यसरी एप्लिकेसन इन्स्टल भइसकेपछि यसलाई ओपन गर्नुहोस्। यहाँनिर दराज ह्याप्पी सपिङ भनिएको छ। अब तपाईँको अगाडि यस्तो खालको इन्टरफेस देखिनेछ, welcome to दराज। अब यहाँ साथीहरू विभिन्न अप्सनहरू रहेका छन्, यसलाई मैले स्लाइड गर्दैछु यसरी। अब साथीहरू हाम्रो दराज एप खुलिसकेको छ, जसमा तपाईँले यहाँनिर सुरुमै देख्नुहुनेछ surprise gift for new customer. यसमा के छ भने साथीहरू, पहिलो तपाईँहरूले सपिङ गर्नुहुन्छ भने त्यो अवस्थामा तपाईँले 200 रुपियाँ सुरुको सपिङमा डिस्काउन्ट प्राप्त गर्न सक्नुहुन्छ। यहाँनिर आइरहेको छ first order voucher RS 200 of minimum spend RS 2000। 2000 भन्दा माथिको तपाईँले सामान खरिद गर्नुहुन्छ भने त्यसमा 200 तपाईँले डिस्काउन्ट प्राप्त गर्नुहुन्छ पहिलो पटकको लागि। साथीहरू, यसरी अब हाम्रो अगाडि इन्टरफेस आइसकेको छ। अब हामीले के गर्नुपर्छ भने यहाँनिरबाट तपाईँले माथि 3 डटमा जानुहोस् र यहाँ माई एकाउन्टमा जानुहोस्। जाँदा बित्तिकै यहाँनिर तपाईँको एकाउन्ट छ भने यहाँ लगइन भएको देखाउनेछ र छैन भने यस्तो खालको इन्टरफेस यहाँनिर देखाउनेछ साथीहरू। अब यसमध्येबाट तपाईँहरूले लगइन भन्ने अप्सन माथि रहेको छ, यसमा क्लिक गर्नुहोस्। क्लिक गर्दा बित्तिकै अब तपाईँले लगइन गर्दा आफ्नो फेसबुक अथवा आफ्नो जिमेल वा आफ्नो फोन नम्बरबाट लगइन गर्न सक्नुहुन्छ। कुनै पनि एउटा राखेर लगइन गर्नु साथीहरू। मैले यहाँ पहिला आफ्नो आइडी क्रिएट गरिसकेको हुनाले तपाईँलाई यहाँनिर देखाउन गइरहेको छु। मैले यहाँनिर फोन नम्बरबाट लगइन गर्नेछु। सेन्ड भाया एसएमएस भन्ने छ साथीहरू, यसरी क्लिक गर्नुहोस् यसमा फोन नम्बर राखेर। यसपछि तपाईँको यसमा एउटा ओटिपी कोड पठाउनेछ। ओटिपी आएर अटोमेटिकली यहाँनिर तपाईँको लगइन हुनेछ साथीहरू। यसरी तपाईँले ओटिपीको माध्यमबाट, नम्बरबाट अथवा फेसबुकबाट अथवा जिमेलबाट तिनवटैबाट पनि आफ्नो दराज एकाउन्टलाई क्रिएट गर्न सक्नुहुन्छ। अब यसरी क्रिएट गरिसकेपछि तपाईँले यहाँनिर विभिन्न अप्सनहरू प्राप्त गर्नुहुन्छ साथीहरू। अब साथीहरू यसबाट तपाईँले मानव सपिङ गर्न चाहनुहुन्छ, माथि ट्रिमर भन्ने अप्सन यहाँ आइरहेको छ, जो ठाउँमा सर्चिङमा तपाईँले यसैबाट पनि यदि वस्तुहरू आफूले आवश्यक परेको वस्तु तपाईँले देख्नुभएको छ यसमा भने यसरी सर्च यसरी हेर्दै गएर पनि तपाईँले चुज गर्न सक्नुहुन्छ भने आफूलाई चाहिएको सामान माथि तपाईँले सर्च बक्समा गएर पनि तपाईँले सर्च गर्न सक्नुहुन्छ। जस्तै मैले यहाँनिर बोया M1 भनेर सर्च गर्छु साथीहरू, माइक सर्च गर्छु। गर्दा बित्तिकै यहाँनिर विभिन्न माइकहरू देखाउनेछ, जसको मूल्य पनि तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। जसमध्ये दराज मल भनेको छ यहाँनिर बोया M1 भनिएको छ 2450। त्यसै गरेर साइडमा यहाँनिर बोया M1 mic भनिएको छ। यहाँनिर यसमा डिस्काउन्ट रहेको छ साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ -32%, 32% यसमा डिस्काउन्ट छ साथीहरू। त्यसै गरी तल यो अप्सनमा 49% डिस्काउन्ट रहेको छ। मैले यसमा क्लिक गर्छु। क्लिक गर्दा बित्तिकै माथिको यसलाई आउट गरिदिनुहोस्, यसलाई कट गरिदिनुहोस् यसलाई। अब यहाँ देखाएको छ 2500 पर्ने तपाईँको 32% डिस्काउन्ट गरेर 1690 मा तपाईँले यो किन्न सक्नुहुन्छ। अब यसलाई किन्नका लागि तपाईँले यहाँनिर बाई नाउमा क्लिक गर्नु साथीहरू। बाई नाउमा क्लिक गरिसकेपछि यस्तो खालको इन्टरफेस यहाँनिर देखाउनेछ। होम डेलिभरी भनेको छ 59 रुपियाँ यहाँनिर लाग्नेछ तपाईँको होम डेलिभरीका लागि। अब यहाँ एड एड्रेस भनिएको छ, यसमा तपाईँले आफ्नो एड्रेसलाई फिलअप गर्नुपर्ने हुन्छ, जसमा तपाईँले फुल नेम, आफ्नो फोन नम्बर, त्यसै गरेर रेगियन कुन हो, आफ्नो कुन प्रदेशमा हुनुहुन्छ, यसरी तपाईँले चुज गर्नुपर्ने हुन्छ। यहाँ कुन कुन रहेको छ तपाईँले यसरी चाहिँ यहाँनिरबाट चुज गर्नुपर्छ साथीहरू।
त्यसै गरेर अब यहाँनिर तपाईँहरूले एड्रेस भनिएको छ, एड्रेसमा कुन एड्रेस दिन चाहनुहुन्छ, मानव मैले धनगढी यसरी लेखेँ। अब त्यसपछि तपाईँले यहाँनिरबाट फोन नम्बर दिनुहोला साथीहरूमाथि, नेम दिनुहोला। अब यति कुराहरू दिइसकेपछि तपाईँले यहाँनिरबाट अफिस वा घर कुन हो, यो के हो, तपाईँले यहाँनिर चुज गर्नुपर्ने हुन्छ। यदि अफिस तपाईँले चुज गर्नुभयो भने तपाईँको अफिसको एड्रेस त्यो मानिनेछ। त्यसै गरेर तपाईँले होम हो भने होममा यसरी चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। त्यसै गरेर तपाईँले सम्पूर्ण सपिङका लागि यही एड्रेस चाहिँ युज गर्न चाहनुभएको छ भने मेक डिफल्ट सपिङ एड्रेसलाई यसलाई अन गरिदिनु होला साथीहरू। यो गरेपछि तपाईँको प्रत्येक सपिङमा यसरी नम्बर अथवा ठेगानाहरू राखिरहनु पर्ने आवश्यकता आउने छैन। यदि आवश्यक छैन पुनः अर्को ठाउँमा मगाउन चाहनुहुन्छ भने यसलाई अफ गरिदिनु होला। अब साथीहरू यसरी सम्पूर्ण कुरा फिलअप गरेपछि मैले यहाँ सेभमा क्लिक गर्छु। अब साथीहरू यहाँनिर सेभ भइसकेको छ। अब सेभ भइसक्यो, यसलाई मैले ब्याक गरेँ। ब्याक गरिसकेपछि अब तपाईँले यहाँनिरबाट प्रोसिड टु पेमा क्लिक गर्नुहोला, तल अप्सन रहेको छ। साथीहरू पहिला एड्रेसमा यसरी क्लिक गरिदिनुहोस्। त्यसपछि एड्रेसमा क्लिक गरिसकेपछि तपाईँको सम्पूर्ण एड्रेसहरू यहाँनिर आइसकेको छ। अब यहाँनिर धनगढीका लागि तपाईँको डेलिभरी चार्ज पनि यहाँ देखाइरहेको छ, 109 रुपियाँ यहाँनिर लाग्नेछ साथीहरू। अब यसपछि तपाईँले यहाँनिरबाट कुनै भाउचरहरू रहेको छ भने त्यो अवस्थामा तपाईँले यहाँनिर इन्टर भाउचर कोड भनिएको छ, कुनै डिस्काउन्ट भाउचरहरू प्राप्त गर्नुभएको छ भने यहाँ राख्नुहोला, नभए प्रोसिड टु पेमा क्लिक गर्नु साथीहरू। साथीहरू यसरी क्लिक गर्दा बित्तिकै तपाईँको अगाडि पेमेन्ट मेथड आउनेछ। यसरी पेमेन्ट मेथडमा विभिन्न रहेका छन् साथीहरू, तपाईँले जुनसुकै मेथडलाई पनि युज गर्न सक्नुहुन्छ, जसमा डेबिट र क्रेडिट कार्ड यहाँनिर भिजा कार्ड देखाइएको छ। यसमा क्लिक गर्दा बित्तिकै तपाईँले आफ्नो नाम, त्यसै गरेर कार्ड नम्बर र एक्सपिरेसन यहाँनिर सम्पूर्ण कुरा राख्नुहोला। त्यसै गरेर तपाईँले ई सेवाबाट पनि गर्न सक्नुहुन्छ यो पेमेन्ट, त्यसै गरेर आइएमई पेबाट पनि तपाईँले गर्न सक्नुहुन्छ र क्यास अन डेलिभरी, डेलिभरी हुँदाको अवस्थामा मात्रै पनि तपाईँले क्यास चुक्ता गर्न पनि सक्नुहुन्छ। अब यति काम गरिसकेपछि जस्तै मैले ई सेवाबाट गर्न गइरहेको छु, ई सेवा मनी वालेटलाई क्लिक गर्छु। अब यहाँनिर पहिला लगइन गर्नुपर्ने हुन्छ। तपाईँको आइडी तपाईँको ई सेवामा सफिसियन्ट अथवा आवश्यक मात्रामा पैसा हुनुपर्नेछ। तपाईँको यहाँ ओटिपी कोड आउनेछ एउटा, ओटिपी कोड तपाईँले राखिसकेपछि तपाईँको पेमेन्ट सक्सेस हुनेछ। जस्तै यहाँनिर पे नाउमा मैले क्लिक गर्छु। अब साथीहरू तपाईँको जम्मा टोटल 1779 लाग्नेछ तपाईँको डेलिभरी चार्ज सहित। अब यहाँ साथीहरू यसरी इन्टरफेस आएको छ। ई सेवाको आइडी अथवा तपाईँको फोन नम्बर जुन नम्बरबाट ई सेवा खोल्नुभएको छ र तपाईँको ई सेवाको पासवर्डलाई यहाँनिर राखिदिनुहोस् र लगइन गर्नुहोस्। अब यहाँ लगइन गर्छु मैले। लगइन गर्दा बित्तिकै यहाँनिर तपाईँको ओटिपी कोड आउनेछ। ओटिपी कोड आइसकेको छ, यसलाई कपी गरिदिनुहोस् साथीहरू, अथवा हेरेर यसलाई टाइप गर्नुहोस्। यहाँनिर तपाईँको टाइम देखाउनेछ, 300 सेकेन्ड देखाउनेछ समय टोटलमा। अब त्यो नम्बरलाई यहाँनिरबाट तपाईँले के गर्नुहोस् भने पेस्ट गर्नुहोस् अथवा लेख्नुहोस् साथीहरू। लेखिसकेपछि यहाँनिर माथि I have read and agree to the terms and conditions mentioned above भनिएको छ। यहाँनिर टर्म्स एन्ड कन्डिसनलाई एकपटक हेरिहाल्नु होला। अब त्यसपछि यहाँनिर कन्फर्म कोडमा क्लिक गर्नु साथीहरू। अब यो बिलिङ प्रोसेसिङ भइरहेको साथी। अब यति गरिसकेपछि तपाईँले सजिलैसँग दराज अनलाइन सपिङबाट आफूलाई आवश्यक परेको वस्तु अनलाइन खरिद गर्न सक्नुहुन्छ। अब साथीहरू तपाईँको पेमेन्ट सक्सेस भयो भने यहाँनिर पेमेन्ट सक्सेस देखाउनेछ र पेमेन्ट तपाईँको पेन्डिङमा रहेको छ भने यहाँनिर पेमेन्ट पेन्डिङ भनेर यसरी देखाउनेछ। साथीहरू यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ सुदूरपश्चिमका लागि अथवा धनगढीका लागि मैले यहाँ अर्डर गर्दा होम डेलिभरी हुनका लागि 3 देखि 5 दिनसम्म लाग्न सक्छ भनेर समय देखाइएको छ। तपाईँले प्रोडक्ट डिटेललाई पनि यसरी हेर्न सक्नुहुन्छ। साथीहरू आजका यी प्रोसेसहरूबाट तपाईँहरूले पनि सजिलैसँग आफ्नो दराज एकाउन्टलाई क्रिएट गर्न सक्नुभयो होला र यसरी क्रिएट गरिसकेपछि तपाईँले आफूलाई आवश्यक परेको वस्तुहरू पनि अनलाइनबाट सजिलैसँग खरिद गर्न सिक्नुभयो होला। हवस् त साथीहरू, आगामी नयाँ भिडियोमा पुनः भेट हुनेछ। धन्यवाद।